हेलो एभ्रिवान, नमस्ते and welcome. Learn with Khadananda YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, फाइनल्ली नेपाल प्रहरी जनपद अन्तर्गत प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदमा नयाँ भर्ना सम्बन्धी सूचना नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालयद्वारा सूचना प्रकाशित भइसकेको छ। यसको लागि प्रथम पटक प्रकाशित मिति 2082 6 महिना 10 गते। अब यसको लागि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गर्नुपर्ने रहेको छ। त्यसैगरी यसको लागि साथीहरू आवश्यक सङ्ख्या अथवा पद माग पद सङ्ख्या कति रहेको छ त भन्ने कुरा यहाँ म क्रमबद्ध रूपमा चाहिँ भन्नेछु। जस अन्तर्गत जस्तो एकमा विज्ञापन नम्बर अन्तर्गत 018283 अन्तर्गत पद प्रहरी जवान जनपदको लागि खुल्लातर्फ 837 जना, अनि अमर अशक्त प्रहरी परिवारको लागि 31 जना, महिलाको लागि 137 जना, आदिवासी जनजातिको लागि 219, त्यसै गरी मधेसीतर्फ समावेशी समूह मधेसीतर्फ 191, दलिततर्फ 103 र पिछेतर्फ 35 गरी जम्मा 1553 पद सङ्ख्या चाहिँ माग गरेको छ प्रहरी जवान अन्तर्गत। त्यसै गरी दुईमा प्रहरी कार्यालय सहयोगी हजामको लागि खुल्लातर्फ 6 जना, अनि अमर अशक्त प्रहरी परिवारको लागि 1 जना, महिला समावेशी अन्तर्गत महिला 1 जना, त्यसै गरी आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित छैन, त्यसै गरी पछि पनि छैन गरी जम्मा पद सङ्ख्या 11 जना रहेको छ। त्यसै गरी तिनमा प्रहरी कार्यालय सहयोगी कुचिकारतर्फ चाहिँ खुल्लामा 8 जना, अमर अशक्त परिवारको लागि प्रहरी परिवारको लागि 1 जना, महिलाको लागि 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, दलितको लागि 1 जना गरी जम्मा 15 जना खुलाएको छ। त्यसै गरी 4 नम्बरमा प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ चाहिँ खुल्लामा 8 जना, प्रहरी परिवार अशक्तको लागि छैन। त्यसै गरी महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 1 जना र पछितर्फ छैन गरी जम्मा कतिजना त 15 जना रहेको छ। अब यसको लागि नोट रहेको छ, हेर्नुहोस् त। प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो विधाका खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न सक्नेछन्, यो बाहेकले अरूले गर्न सक्ने छैनन्। प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ यो यसमा है त जम्मा कतिजना खुलाएको छ त 15 जना खुलाएको छ। यो तर्फ चाहिँ खेलाडीतर्फ चाहिँ football, volleyball, cricket, athletics, judo, karate, taekwondo विधाका खेलाडीहरूले मात्र दरखास्त गर्न सक्नुहुनेछ। त्यसै गरी दुईमा रहेको छ हेर्नुहोस् त, दरखास्त फारम दर्ता मिति 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म। अब कार्यालय समय हाम्रो प्राय कति हुन्छ 4 बजेसम्म। सार्वजनिक बिदाको दिन बाहेक है, सार्वजनिक बिदाको दिन बाहेक अन्य समयमा चाहिँ हामीले के गर्न सक्नेछौँ त साथीहरू, दरखास्त फारम दर्ता गर्न सक्नेछौँ। त्यसै गरी तिनमा रहेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू। यहाँ हेर्नुहोस् त, जस्तो पद प्रहरी जवान, जनपद र प्रहरी कार्यालय सहयोगी हजाम र कुचिकारको लागि कार्यालयहरू जस्तो कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, यसको फोन नम्बर रहेको छ। त्यसै गरी मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी, यसको लागि फोन नम्बर रहेको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, यसको लागि यो फोन नम्बर रहेको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीको लागि फोन नम्बर, त्यसै गरी लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल रूपन्देहीको लागि फोन नम्बर, त्यसै गरी कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके है, यसको लागि फोन नम्बर यो रहेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीको लागि फोन नम्बर यो रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको लागि फोन नम्बर यो रहेको छ। त्यसै गरी जिल्ला प्रहरी परिसर ललितपुरको लागि फोन नम्बर यो रहेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरको लागि फोन नम्बर यो रहेको छ। त्यसै गरी अन्तिम जिल्ला प्रहरी कार्यालय सबैको लागि सम्बन्धित जी प्रकारहरूमा रहने व्यवस्था रहेको छ। र दुईमा प्रहरी कार्यालय सहयोगी खेलाडी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँ फोन नम्बर यो रहेको छ साथीहरू।
त्यसैगरी 4मा हेर्नुहोस् त, दरखास्त दस्तुर भनेको छ, जस अन्तर्गत प्रहरी जवान जनपदको लागि दरखास्त फारम साथ दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रु 60 का दरले थप दस्तुर लाग्नेछ। अब हेर्नुहोस् है, प्रहरी जवान जनपद बाहेक अन्यमा चाहिँ तपाईँहरूले जस्तो समावेशी कोटाहरूतर्फ चाहिँ तपाईँहरूले दरखास्त दिन चाहनुहुन्छ भने थप 60 रुपियाँका दरले चाहिँ के गर्नुपर्नेछ, दस्तुर बुझाउनु पर्नेछ साथीहरू। त्यसै गरी 2मा प्रहरी कार्यालय सहयोगी दरखास्त फारम साथ दस्तुर बापत रु 200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रु 40 का दरले थप दस्तुर लाग्नेछ। त्यसै गरी 5मा उमेर हद 1मा हेर्नुहोस् त, प्रहरी जनपदको लागि उमेरको हद जस्तो दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको त्यो बिचको जोसुकैले पनि के गर्न सक्नुहुनेछ त, प्रहरी जवान जनपदको लागि चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यसै गरी 2मा प्रहरी कार्यालय सहयोगी दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम पदहरू जस्तो न्यूनतम योग्यताहरू जस्तो प्रहरी जवान जनपदको लागि आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। त्यसै गरी खमा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ, कुनै पनि त्यस्तो किसिमको चाहिँ कसुर नगरेको व्यक्ति हुनुपर्यो। त्यसै गरी राजनीतिक दलको सदस्यता नरहेको हुनुपर्छ। त्यसै गरी आतङ्ककारी सङ्गठनको सदस्य नरहेको र भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, त्यसै गरी आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यसै गरी उचाइ छाती र तौलको कुरा हेर्नुहोस् त, पुरुषको लागि घाँटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल चाहिँ 50 केजीको हुनुपर्नेछ। महिलाको लागि घाँटीमा उचाइ 5 फिट, तौल चाहिँ 42 केजी हुनुपर्नेछ। जमा नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने है त। जमा चाहिँ नेपाली नागरिक हुनुपर्यो। नेपाली नागरिक बाहेक अन्य कुनै पनि विदेशी नागरिक अनागरिक व्यक्तिले चाहिँ फारम भर्न चाहिँ पाउने छैन। त्यसै गरी प्रहरी कार्यालय सहयोगी क शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको हुनुपर्यो। खमा उचाइ छाती तौल, पुरुष घाँटीमा उचाइ 5 फिट, छाती 31 देखि 33, तौल 50 केजी हुनुपर्छ। महिलाको लागि घाँटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी हुनुपर्ने अवस्था छ। त्यसरी गमा प्रहरी कार्यालय सहयोगी खेलाडी पदको हकमा राष्ट्रिय खेलकुद परिषद वा राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त सङ्घको राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली र ओलम्पिक खेलमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको उमेर समूह अन्तर्गत 16 देखि 23 वर्षका प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको प्रमाणपत्र पेश गर्न पर्नेछ। त्यसै गरी घमा हेर्नुहोस् त, प्रहरी जवान जनपद पदको लागि क्रमशः क ख ग घ ङ च ज झ मा तोकिए बमोजिम अन्य योग्यताहरू पुरा भएको हुनुपर्ने देखिन्छ। त्यसै गरी 7मा दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू अर्थात् आवश्यक कागजात के के चाहिन्छ त साथीहरू, मुख्य ध्यान दिएर सुन्नुहोला। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि आवश्यक पर्छ। त्यसरी खमा हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको 5 प्रति। त्यसै गरी गमा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र वा ट्रान्सक्रिप्ट मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिवीबाट समकक्षता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट आवश्यक पर्नेछ। त्यसै गरी घमा अमर अशक्त प्रहरी परिवारका हकमा अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित कागजपत्र आवश्यक पर्नेछ। त्यसै गरी ङमा आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। त्यसैगरी चमा मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र। त्यसैगरी 6मा दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सूचीकृत भएका जातिभित्रको थर भनी सम्बन्धित निकायबाट प्रमाणित गराएको कागजात। त्यसैगरी जमा पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजपत्र दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्ने, स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यन्त्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र। त्यसैगरी झमा दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी उम्मेद्वार स्वयंले अनिवार्य रूपमा दस्तखत गर्नुपर्ने छ। त्यसैगरी 8मा परीक्षा विधि कमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुनेछ। खमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। गमा लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। त्यसैगरी अब परीक्षा कस्तो प्रकारले सञ्चालन हुन्छ त भन्दाखेरि वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने बेहोरा जानकारी गराइन्छ। त्यसैगरी वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरमा ABCD लेखेको उत्तरलाई मात्र मान्यता दिइने छ। त्यसैगरी घमा प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने र ङमा अन्तर्वार्ता। त्यसपछि त्यसैगरी 9मा परीक्षा सञ्चालन हुने स्थानहरू यहाँ चाहिँ जस्तो दरखास्त फारम वितरण तथा दर्ता केन्द्र परीक्षा सञ्चालन हुने स्थान भनेर चाहिँ दिएको छ। जस्तो कमा प्रता के विराटनगर, झिपर्का ताप्लेजुङ, पाँचथर इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरीमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यसैगरी जनकपुर, हाल राजविराज सप्तरी, जिपर्का सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको चाहिँ मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीमा हुनेछ। त्यसैगरी दुदौली, जिपर्का दोलखा, रामेछाप, सिन्धुली, चितवन, मकवानपुरमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको चाहिँ बागमती प्रदेश प्रहरी कार्यालय प्रहरी तालिम केन्द्र दुदौली सिन्धुलीमा हुनेछ। त्यसै गरी पोखरा, जिपर्का गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी र बागलुङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा हुनेछ। त्यसै गरी बुटोल, जिपर्का, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान, दाङ दरखास्त दर्ता गरेका उम्मेदवारहरूको लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल रूपन्देहीमा हुनेछ। त्यसै गरी 6मा हेर्नुहोस् त सुर्खेत, हाल नेपालगञ्ज, जिपर्का, रुकुम पूर्व, रुकुम पश्चिम, बाँके, बर्दिया, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेतमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको कर्णाली प्रदेश प्रहरी कार्यालय वीरेन्द्रनगर सुर्खेतमा हुनेछ। त्यसै गरी 7मा दिपायल, जिपर्का, बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा हुनेछ। त्यसै गरी 8मा जिल्ला प्रहरी परिसर दरखास्त फारम वितरण तथा दर्ता केन्द्र र परीक्षा सञ्चालन हुने स्थान भनेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर साथै जिपर्का कार्य काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रहरी कार्यालय सहयोगी खेलाडी पदतर्फ दरखास्त दर्ता गरेका उम्मेदवारहरूको चाहिँ परीक्षा कहाँ हुनेछ त? काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा हुने रहेको छ। त्यसै गरी 10मा विस्तृत कार्यक्षेत्र तथा कामको प्रकृति प्रहरी कार्यालय सहयोगी पदको हकमा विस्तृत कार्यक्षेत्र गर्नुपर्ने कामको प्रकृति समावेश गरिएको हुँदा दरखास्त फारम पेश गर्दा फारम 7 संलग्न विस्तृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेदवारहरूले आफ्नो इच्छा, चाहना तथा क्षमता अनुसारको कुनै एक कार्यक्षेत्रमा मात्र चयन गरी चिन्ह लगाउनु पर्ने छ। त्यसै गरी विस्तृत कार्यक्षेत्र गर्नुपर्ने कामको प्रकृति हजाम प्रहरी कर्मचारीको कपाल काट्ने सम्बन्धी काम गर्नुपर्नेछ। कुचिका कार्यालय शौचालय स्नानगृह लगायतका कार्यालय कम्पाउन्ड समेतको सरसफाइ गर्नुपर्नेछ। खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगिताहरूमा सहभागी खेल्नुपर्नेछ। त्यसैगरी 11मा सम्पर्क मिति तथा स्थान मिति 2082 8 महिना 11 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत सो सम्बन्धी सूचना राखिनेछ। तपाईँले यो लिङ्क गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी 12मा विज्ञापन सम्बन्धी विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी कार्यालय प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078 WO 0662 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 महिना 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूह पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न आएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गरी यो सूचना प्रकाशन गरिएको छ भनेर चाहिँ लेखेको छ साथीहरू। पुनश्च आवेदकले कुनै एक दर्ता केन्द्रबाट मात्र दरखास्त फारम दर्ता गर्नुपर्नेछ। दोहोरो दरखास्त दर्ता गरेको पाइएमा दरखास्त फारम रद्द गरिनेछ। त्यसैगरी 2मा हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। त्यसरी 3मा परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी समूहतर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फका उम्मेदवारहरूबीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। त्यसै 4मा दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवारहरू स्वयं उपस्थित हुनुपर्नेछ। त्यसरी 5मा प्रहरी नियमावली 2071 संशोधनसहितको नियमावली 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सकिनेछ। 6मा तोकिएका शर्तहरू पुरा नभएका दरखास्त फारम जुनसुकै समयमा रद्द गर्न सकिनेछ। त्यसैगरी 7मा दरखास्त फारम रद्द भएमा दरखास्त दस्तुर फिर्ता हुने छैन। 8मा यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू संलग्न गरी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ। मिति 2082 6 महिना 10 गते प्रकाशन गरेको छ साथीहरू आजको दिनमा है। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै learn with Khadananda YouTube channel, Facebook पेजलाई यहाँहरूले सब्सक्राइब फलो गर्नुभएको छैन भने सब्सक्राइब तथा फलो गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू नियमित रूपमा मैले युट्युब च्यानल र फेसबुक पेजमा अथवा प्रोफाइलहरूमा हाल्ने नै छु। Thank you so much, धन्यवाद।